नमस्ते सबैजनालाई फेरि पनि आज विश्व एड्स दिवसको उपलक्ष्यमा संसारभरि रहनुभएका सम्पूर्ण संसार जगतको सबैजनालाई चाहिँ एड्स दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। विशेष गरेर हाम्रो देशमा रहनुभएका नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूदेखि लिएर आमा बुवा होइन, सबैजनालाई म चाहिँ एड्स आजको डिसेम्बर 1 आज एड्स दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैजनालाई म के भन्न चाहन्छु भने कण्डम लगाऊ, डस्टबिनमा हालौँ, झाडीमा नफालौँ, त्यो भनेर भन्न चाहन्छु। र यो विषयमा म छोटो छोटो के जोड्न चाहन्छु भन्दा चाहिँ हामी अहिले पनि अहिले त धेरै नै बोल्नुहुन्छ, यौन सम्बन्धी कुराहरू धेरै नै बोल्नुहुन्छ। तब जब म तपाईँको 10 क्लासमा हुँदाखेरि हाम्रो स्वास्थ्य भन्ने एउटा किताब हुन्थ्यो। किताबमा चाहिँ म्यामले चाहिँ जब यौन सम्बन्धीको कुराहरू आइन्थ्यो नि, म्यामले के भन्नुहुन्थ्यो हामीलाई भन्दा, तिमीहरू आफै पढ घरमा गएर भनेर भन्नुहुन्थ्यो। आफै पढ तिमीहरू यौन सम्बन्धीको कुरा, यो एउटा यो केटीको होइन, अब सेक्सुअल अर्गानदेखि लिएर केटाको सेक्सुअल अर्गान भएको त्यो आउने बित्तिकै हलहल हाँस्ने, क्लासमा हाँस्ने होइन, त्यस्तो गरेर गर्थ्यौँ हामी। म पनि भनौँ होइन, म पनि त्यही अवस्थाबाट गुज्रेर आएको हो। र मलाई के कुरामा दुःख लाग्थ्यो भन्दा चाहिँ हामीले बुझेकै बुझ्न खोज्दै थियौँ के त्यतिखेर होइन, यो यौन सम्बन्धीको कुरा भने के रहेछ, यो महिलाको सेक्सुअल अर्गान भने के रहेछ, पुरुषको सेक्सुअल अर्गान भने के रहेछ भनेर हामी बुझ्न चाहन्थ्यौँ। तर त्यतिखेर म्यामले के भन्नुहुन्थ्यो भने त्यो लेसन आउने बित्तिकै त्यो स्वास्थ्यको त्यो पाठ स्वास्थ्य किताबमा हुन्थ्यो, त्यो आउने बित्तिकै के भन्नुहुन्थ्यो भने तिमीहरू घरमा गएर पढ, तिमीहरू आफै पढ, अनि त्यसपछि गएर के भन्छ अरे भोलिपल्ट आएर म तिमीहरूलाई सोध्छु होइन, त्यस्तो के भन्नुहुन्थ्यो। उहाँ आफै भन्नलाई लजाउनुहुन्थ्यो क्या, म्याम आफै पढाउनलाई लजाउनुहुन्थ्यो होइन। यो दुःख यो अहिले चाहिँ त्यतिखेर चाहिँ मलाई सायद म्यामलाई असहज भएर त्यस्तो भन्नुभयो जस्तो लाग्थ्यो। तर त्यहाँ ठुलो गल्ती के भयो भन्दा चाहिँ उहाँहरूले जो यो स्वास्थ्य सम्बन्धी पढाउनुहुन्छ नि टिचरहरू सरकारी स्कुलमा, विशेष गरी म नि सरकारी स्कुलबाट पढेर आएको स्टुडेन्ट हो होइन, उहाँहरूले चाहिँ खुलेर बोल्नु पऱ्यो कि खोलेर विद्यार्थीहरूसँग इन्टरेक्ट गर्न सक्नु पऱ्यो होइन। तपाईँ म्याडम, तपाईँ मिसहरूले नै होइन पढाउँदाखेरि तपाईँहरूले हाम्रो शिक्षामै ऊ छ के, शिक्षामै देख्नुभयो नि, मिसले बोल्नलाई लाज मान्नुहुन्छ, सरले बोल्न लाज मान्नुहुन्छ क्लासमा होइन। अनि यो यौन सम्बन्धी कुरा आउने बित्तिकै गललल्ल हाँस्ने क्लासमा होइन, यस्तो छ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ हामी खुलेर बोल्नुपर्छ, खुलेर बोल्नुपर्छ होइन। यो यसमा चाहिँ यस्तो भयो भने चाहिँ हामीले धेरै हदसम्म HIV AIDS जस्ता ठुला ठुला रोगहरूसँग रोक्नलाई चाहिँ हदसम्म तपाईँको भन्छ नि ठुल्ठुलो रोगहरू रोक्नको लागि हदसम्म भए पनि कन्ट्रोल हुन्थ्यो। त्यसो भएर म के भन्न चाहन्छु भन्दा चाहिँ आजभन्दा तपाईँको 10 वर्ष अगाडि म्याडम मिसहरूले जतिसुकै लजाएर हुन्छ नि क्लासमा चाहिँ पढाउनु हुन्थेन, त्यस्तो नगर्नु होला आफ्नो स्टुडेन्टहरूलाई। म सम्पूर्ण शिक्षकहरूलाई चाहिँ यो भिडियोबाट रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँहरू नलजाइकन उ गर्नु होला, पढाउनु होला। किन भन्दा चाहिँ यसले गर्दाखेरि चाहिँ विद्यार्थीले धेरै कुरा सिक्न पाउँदैन होइन, धेरै कुरा सिक्न थाहा हुँदैन उसलाई होइन। त्यही भएर हामी पहिला हाम्रो शिक्षामा चेन्ज हुनु पर्यो के होइन। पढाउने टिचर नै हाँसेर क्लासमा हाँसेर अनि त्यसपछि भोलि पढेर आऊ भनेर भनेपछि त्यो स्टुडेन्टको दिमागमा के पर्छ, यो यौन सम्बन्धीको कुरामा के पर्छ होइन। अनि त्यसपछि गएर यो HIV अनि यो रोगहरू ठुल्ठुलो रोगहरू जसरी बढिरहेको छ, यो कन्ट्रोल नहुनुको कारण चाहिँ हामी स्थानीय नै हो कि हामी स्थानीय टिचर हौँ, हामी यो हुन्छ नि यो समाज हो के। त्यसैले हामी समाजबाट खुलिएर बोल्नु पर्यो भनेर यो भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु। Thank you very much.